हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई हामी सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको निम्ति। अनि आजको बिहानीमा यो वचनहरूबाट, यो डिभोसनबाट हामीलाई उत्साह दिनुहोस् र हामी तपाईँको स्वभाव अनि तपाईँको चरित्र र तपाईँको नजिक हुनलाई सहायता गर्नुहोस्। तपाईँको सोचहरू हामीलाई दिनुहोस्, यो बिहानीमा वचनको सोचहरू हामीलाई दिनुहोस्। प्रार्थना माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी पहिलो तिमोथीको पुस्तक 2 अध्यायको हामी पहिलो तिमोथीको पुस्तक 1 अध्यायको हामी खण्डलाई हामी पढ्नेछौँ। 2 अध्यायको, 2 अध्याय, पहिलो तिमोथी 2 अध्यायको 5 हामी पढ्नेछौँ। किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस येशू ख्रीष्ट। फेरि पढौँ, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसको बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस येशू ख्रीष्ट। परमेश्वरले वचन पढाइमा हामी सबैलाई यो बिहानीमा आशिष दिनुभएको छ है। पाउलले तिमोथीलाई भनेका छन् कि त्यहाँ परमेश्वर चाहिँ एउटै परमेश्वर हुनुहुन्छ, धेरै परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वर धेरै ईश्वर होइन, एउटै परमेश्वर है। अनि हामी त्यो एउटै परमेश्वरको आराधना हामी गर्छौँ। त्यो एउटै परमेश्वरको अनुग्रहको सिंहासन मुनि तपाईँ र म आज छौँ। अनि त्यही एउटै परमेश्वरको प्रेम, अगापे प्रेमले आज तपाईँ र म यहाँ छौँ। त्यही एउटै परमेश्वरको कलवरी क्रुसको होइन अनि बलिदानले आज तपाईँ र मैले उद्धार र मुक्ति पाएका छौँ। आज त्यही एउटै परमेश्वर येशू ख्रीष्टको कारणले गर्दाखेरि आज तपाईँ र म यो बिहानीमा होइन परमेश्वरलाई प्रशंसा र आराधना गर्न पाएका छौँ र आज हामी जीवित पनि छौँ है। अनि हाम्रो चाहिँ धेरै ईश्वर छैन, एउटै परमेश्वर छ है। अनि पुरानो करारमा पनि अनि व्यवस्थाको पुस्तकमा पनि अनि हामी यो कुराहरू पाउँदछौँ है। व्यवस्थाको पुस्तक 6 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ हामी पाउँदछौँ कि होइन व्यवस्था 6:4 हामी हेर्छौँ भने यसै लेखेको छ, हे इजरायल सुन, होइन परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। आमेन। होइन इजरायलमा होइन इजरायलीहरूले अनि धेरै मूर्ति पूजाहरूलाई उनीहरूले पछ्याएका थिए, उनीहरूले मूर्ति पूजाहरूमा उनीहरूले आशा राखेका थिए। तर परमेश्वरले मोशाद्वारा इजरायलीहरूलाई यो आज्ञा दिनुभएको छ र वचनद्वारा भन्नुभएको छ, हे इजरायल सुन। आज हामीलाई पनि परमेश्वर, हे मण्डली, हे विश्वासीहरू सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ। अनि त्यो एउटै परमेश्वरको आराधना हामी गर्छौँ। र पावलले पनि तिमोथीलाई यही सिकाउनु भएको छ कि हाम्रो परमेश्वर एउटै हुनुहुन्छ है। र अर्को कुरा भनेको छ, परमेश्वर र मानिसको बिचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ है। हामी मानिस जाति पापको कारणले हामी परमेश्वर पिताबाट हामी अलग थियौँ र हाम्रो बिचमा एउटा ठुलो पापको खाडल थियो, जसले गर्दा हामी परमेश्वरसँग पुग्न सकेका थिएनौँ होइन। हामी परमेश्वरसँग हाम्रो सम्बन्ध भएको थिएन होइन। आदमको पापले गर्दाखेरि हामी परमेश्वरदेखि टाढा थियौँ र त्यो स्वभावले, पाप स्वभावले गर्दाखेरि होइन हामी परमेश्वरको नजिक हामी पुग्न सकेका थिएनौँ। तर प्रभु येशू ख्रीष्ट हाम्रो एउटै मध्यस्थ भएर उहाँ यस संसारमा आउनुभयो है। अनि हामी हिब्रूको पुस्तकमा पनि हामी पाउँछौँ। हिब्रू 9 अध्यायमा हामी हेर्छौँ भने हामी 9 अध्यायको 15 पदलाई हामी हेर्छौँ भने, यसकारण उहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ होइन, यस हेतुले कि बोलावट भएकाहरूले प्रतिज्ञा गरेको अनन्त उत्तराधिकार प्राप्त गरून्, किनकि एकजनाको मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिलो करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ। होइन, प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो नयाँ करारको उहाँ एकमात्र मध्यस्थकर्ता हुनुहुन्छ है। हामीलाई अनि स्वर्गमा लिएर जानको निम्ति होइन, हामीलाई त्यो पापको खाडलबाट, अन्धकारको राज्यबाट ज्योतिको राज्यमा ल्याउनलाई येशू ख्रीष्ट मात्र एउटा मध्यस्थकर्ता हुनुहुन्छ। अनि त्यो पापको खाडलबाट, अन्धकारबाट होइन, पापको दलदलबाट निकालेर परमेश्वरसँग हाम्रो पुनर्मिलाप, पुनर्सम्बन्ध गराउनलाई येशू ख्रीष्ट मात्र एउटै मध्यस्थकर्ता हुनुहुन्छ। यहाँ भनेको छ मध्यस्थ पनि एउटै हुनुहुन्छ अनि मानिस येशू ख्रीष्ट है। अनि पहिलो यूहन्नाको पुस्तकमा हामी पाउँदछौँ, पहिलो यूहन्ना 1:14 भन्दछ कि अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भए।
हाम्रा बीचमा बास गर्नुभयो र हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो है। अनि त्यस कारणले गर्दाखेरि अनि आज हामीले यो कुरा बुझ्दछौँ कि हाम्रो एउटै परमेश्वर हुनुहुन्छ है। अनि हामीसँग एउटै परमेश्वर हुनुहुन्छ, एउटै मध्यस्थकर्ता हुनुहुन्छ र हामीसँग एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, एउटै सुसमाचार छ हैन। एउटै परमेश्वर, एउटै मध्यस्थकर्ता र हामीसँग एउटै सन्देश छ, सुसमाचार छ हैन। त्यहाँ धेरै परमेश्वर छैन, धेरै ईश्वरहरू छैन, धेरै मध्यस्थकर्ताहरू छैनन्, धेरै सुसमाचारहरू छैन, तर एउटै हाम्रो परमेश्वर हुनुहुन्छ र हाम्रो बिचमा एउटै मध्यस्थकर्ता हुनुहुन्छ र हामीसँग एउटै शुभ सन्देश अथवा शुभ समाचार, खुसीको समाचार छ। त्यो मुक्तिको समाचार आज हामीसँग छ। अनन्त जीवन आज हामीसँग छ। उद्धार र मुक्ति हामीसँग छ। प्रभुले आज हामीलाई त्यो दिनुभएको छ है। एउटै परमेश्वर, एउटै मध्यस्थकर्ता, एउटै सुसमाचार। हामी त्यही एउटै सुसमाचार मानिसहरूलाई बाँड्छौँ अनि हामी सबैजना एउटै परमेश्वरको सन्तानहरू भएका छौँ, एउटै परमेश्वरको राज्यमा हामी छौँ। आमेन। तर पावलले यहाँ तिमोथीलाई भन्नुभएको छ होइन, कि किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसको बिचमा मध्यस्थ पनि हुन्छ र मानिस येशू ख्रीष्ट। एउटै परमेश्वर, एउटै मध्यस्थकर्ता, एउटै सन्देश, एउटै सुसमाचार, एउटै वचन आज हामीसँग छ। त्यो परमेश्वरले आज हामीलाई दिनुभएको छ। अनि हामी एउटै परमेश्वरको आराधना गर्छौँ, एउटै परमेश्वरको प्रेमको छत्रछायामुनि हामी रहन्छौँ है। परमेश्वरले आजको बिहानीमा हामी सबैलाई यो वचनद्वारा आशिष दिनुभएको होस्। हाम्रो परमेश्वर एउटै हुनुहुन्छ, हाम्रो परमेश्वर एउटै मध्यस्थकर्ता हुनुहुन्छ र हामीसँग एउटै सुसमाचारको सन्देश छ, जसले जीवन दिँदछ, जसले उद्धार र मुक्ति दिन्छ, जसले पाप क्षमा गर्दछ। अनि त्यो सुसन्देश भनेको येशू ख्रीष्ट, जो आजभन्दा 2000 वर्ष अगाडि हामी सबैको मानिस जातिको पापको निम्ति यस क्रुसमा मर्न आउनुभयो, उहाँ गाडिनुभयो, उहाँ तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो र विश्वासीहरूलाई एउटा प्रतिज्ञा उहाँले गर्नुभएको छ। उहाँ फेरि पनि उहाँ हामी विश्वासीलाई, उहाँलाई पछ्याउनेलाई होइन, ग्रहण गर्नेहरूलाई उहाँ लिन आउनुहुनेछ है। अनि खुसीको कुरा हो, हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन। सबैलाई जय मसीह।